मैले चाहिँ अब बुझ्नेदेखि डान्स गरेर आएको, अनि अब योभन्दा अरू केही पनि आउँदैन जस्तो लाग्छ है आफूलाई।
बोयफ्रेन्ड छ कि छैन?
हजुर, नेटवर्क प्रब्लम।
तपाईँलाई देखेर चाहिँ जो रिलेसनमा हुनुहुन्छ नि उहाँहरूको ब्रेकअप हुन्छ भन्ने सुनेको थिएँ कि मैले।
यस्तो चाहिँ होइन, एक्चुली साथी र मेरो चाहिँ त्यस्तो भएको थियो, साथीको जे होस् झगडा चाहिँ परेको थियो एक्चुली।
नमस्कार, हेर्दै हुनुहुन्छ दर्पण मिडिया, यहाँहरू सबैजनालाई स्वागत छ। मेरो नाम हो सृजना र आज मसँग हुनुहुन्छ नायिका तथा मोडल रिचा थापा। आउनुहोस्, यति बेला स्वागत गरौँ। नमस्कार,
नमस्ते, thank you so much.
सन्चै आरामै हुनुहुन्छ?
एकदम।
ओके, मैले यो अगाडि इन्ट्रो दिँदाखेरि चाहिँ राम्री भन्न छुट्याएछु। सो राम्री हुनुहुन्छ हजुर चाहिँ। यो आज गीत पनि रिलिज भयो होइन, गीतमा अझै राम्री देखिनु भएको थियो। सो
हेर्ने नजर हो, तपाईँको नजर एकदम राम्रो।
होइन, मान्छे त्यो राम्रो देखेपछि सायद नजर पनि राम्रो हुन्छ कि, त्यो नजर भन्दा पनि डिपेन्ड मान्छे चाहिँ राम्रो छ भने नजर राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
सही हो।
ओके, केमा व्यस्त हुनुहुन्छ अहिले रिचाजी?
म्युजिक भिडियो, अब बाँकी फिल्मको सुटिङ बाँकी छ, एउटा फिल्मको 10 गतेबाट स्टार्ट छ, त्यही हो।
आजको म्युजिक भिडियो आज रिलिज भयो होइन, मलाई त राम्रो लाग्यो, हजुरलाई कस्तो लाग्यो?
मलाई नि राम्रो लाग्यो। जस हामीले यो भिडियो चाहिँ अलिक अगाडि नै सुट गरेको हो, अनि अब धेरै पछि हेर्दाखेरि चाहिँ यो पनि गरेको थिएन जस्तो हुँदो रहेछ म्युजिक भिडियो, किनकि एक दिनको काम हुन्छ, बिर्सिहालिन्छ नि त। अनि जस राम्रो लाग्यो भिडियो।
ओके, नायिका मोडल होइन, म्युजिक भिडियो पनि गर्नुहुन्छ, के अरे मुभी पनि गर्नुहुन्छ, कति के फरक पाउनुहुन्छ हजुरले चाहिँ एउटा म्युजिक भिडियो गर्दाखेरि र एउटा मुभी त अब धेरै दिनको हुन्छ नि त, म्युजिक भिडियो भने एक दिन होइन,
हजुर, यो क्वेसन चाहिँ धेरै आउने गर्छ होइन। यस्तो हो, म्युजिक भिडियो चाहिँ हाम्रो यो छोटो पिरियडको हुन्छ काम पनि, अनि रस पनि हुन्छ, अनि टेन्सन पनि हुन्छ, किनकि काम सघाउनु पर्ने हुन्छ टाइममा। अनि जे होस् फेरि रेस्पोन्स पनि छिटो आउँछ, कामको रेस्पोन्स कस्तो भयो, अनि त्यसरी हामीले काम सुधार्ने मौका पनि पाउँछौँ, किनकि छिटो रेस्पोन्स पाउँदाखेरि मेरो चाहिँ यहाँ मिस्टेक रहेछ, यहाँ रहेछ भनेर अर्कोमा हामीले सुधार्ने मौका पाउँछौँ। फिल्म चाहिँ के हुन्छ, एक महिनासम्म सुट हुन्छ, लङ टाइम हुन्छ, सबैजना सँगै भइन्छ, काम पनि आनन्दले गर्न पाइन्छ, आफ्नो काम मिस्टेक भएको छ भनेर सेटमै थाहा हुन्छ त्यो चाहिँ, किनकि काममा पनि ध्यान जान्छ, अब रस हुँदैन, आनन्दले गर्न पाइन्छ, त्यही हो।
यो हजुरलाई चाहिँ के मनपर्छ? सो अब मुभीको सुटिङ मनपर्छ कि यो म्युजिक भिडियोको सुटिङ?
त्यो त अब मैले छुट्याउनै मिल्दैन, किनकि कलाकार भएपछि मलाई रमाइलो त यस्तो हो, भिडियोमा चाहिँ अलिकति रस हुन्छ, त्यति रमाइलो गर्ने टाइम हुँदैन।
न रमाइलोको हिसाबमा न।
मुभीमा चाहिँ एकदम त्यो चाहिँ टाइम हुन्छ, किनकि सबैसँग घुलमिलिन्छ, कुराहरू सेयर हुन्छ, आफ्नो फ्यामिली जस्तो भइन्छ क्या, एक दुई दिन सँगै बसिसकेपछि फ्यामिली जस्तो भइन्छ, अनि टाइम गएको पनि थाहा हुँदैन, अनि सेटै अर्कै रमाइलो खालको हुन्छ फिल्मको चाहिँ।
सो हुन्छ नि, अब के अरे मुभी अब सुटिङ गर्दाखेरि जेको पनि होइन, सुटिङ गर्दाखेरि प्रायः प्र्याङ्क पनि गरिन्छ भन्छन् र कतिपय ठाउँमा हामीले देखेका पनि छौँ होइन। एकचोटि त पुरा प्र्याङ्कको त्यो हुन्छ नि यस्तो ट्रेन्ड चलेको थियो कि कुरै छोडिदिउँ। हजुरहरू कतिको गर्नुहुन्छ?
म आफै चाहिँ परेको छैन, हामीले चाहिँ प्र्याङ्क चाहिँ गर्थ्यौँ सेटमा।
हजुर चाहिँ गर्नुहुन्छ?
हामी मतलब कस्तो भयो भने हाम्रो लभ you हमेसाको सुटमा पनि शिशिर दा, शिशिर राणा दा, अनि त्यसपछि गोपाल दाई, सबै कमेडी कमेडी भएपछि हामी चाहिँ बसेर प्र्याङ्क गरेर हुन्थ्यौँ जे होस्। अनि दुईजना एकदम कमेडी गर्ने भएपछि हामीलाई नि आफसे आफ आउँदो रहेछ क्या त्यस्तो कुराहरू चाहिँ।
लास्ट टाइमको प्र्याङ्क याद छ?
ठ्याक्कै त याद छैन,
कुनै त्यस्तो प्र्याङ्क याद छ जो एकदमै सेयर गर्नको लागि?
सेयर गर्न नमिल्ने मात्रै। जे होस् एक्चुली हाम्रो चाहिँ नाइट सुट थियो, अनि शिशिर दाको थिएन, थोरै मात्रै थियो, सकेर गइसक्नु भएको थियो। अनि त्यसपछि ठ्याक्क लाइन गएको थियो, अनि शिशिर दा चाहिँ तर्सेर आउनुभएको थियो कि सेटमा। अनि त्यो बेलामा चाहिँ यहाँ तर्साउँछ यस्तो यस्तो भनेर हामीले उहाँलाई झन् डर त्यो उ गरिदिएको थियौँ।
ओके, थोरै रमाइलो प्रसङ्ग गऱ्यौँ, अब थोरै गीततिर पनि जान चाहन्छु। यो गीतले चाहिँ सायद यो एउटा श्रीमान श्रीमतीको पीडा देखाएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
विदेश गएको श्रीमानको पीडा हो खासमा चाहिँ, किनकि अहिले हाम्रो नेपाली समाजमा जे घटिरहेछ प्राय श्रीमान बाहिर विदेश गएर कमाउने, श्रीमतीहरू चाहिँ रमाइलो गर्ने, अनि अर्को केटासँग भागिदिने, यस्तो यस्तो गरिरहनु भएको छ, त्यही विषयमा चाहिँ छ यो गीत चाहिँ।
हजुर, सो पछि गएर चाहिँ फेरि केटाले अर्कैतिर गरेको पनि हो कि के हो यो? अलिक
ए होइन होइन, यस्तो लाउरे हुन्छ एकजना, उहाँ चाहिँ बाहिर गएको हुनुहुन्छ। अनि त्यसपछि उहाँले अब कमाएर पठाएको पैसाले घर बनाउने, अनि त्यो घर पनि श्रीमतीकै नाममा हुन्छ। अनि त्यो चाहिँ बेचेर श्रीमती चाहिँ पैसा लिएर अर्को केटासँग भागेको हुन्छ क्या। अनि लाउरे नेपाल फर्किँदा चाहिँ बुढी नभएर अब आफ्नो पीडाहरू त्यही हो।
मैले थोरै ज्योति दिदीलाई सम्झिन चाहन्छु। मैले सोचेको पनि थिएन उहाँले यस्तो पनि गीत गर्नुहुन्छ। I mean, किन यति धेरै हाँस्नु?
ज्योति दिदीले यस्तो गीत गाउनुहुन्न भनेर होइन, ज्योति दिदीको यस्तो हो, उहाँले
प्राय अलिकति उहाँको हुन्छ नि।
यस्तो हो, ज्योति दिदीले जुन राम्रो गीत गाउनुहुन्छ त्यो लाइटमा आउँदैन क्या। अब हाम्रो के हो यो चाहिँ थाहा भएन होइन, उहाँको अब त्यस्तै त्यस्तै गानाहरू चलेर हो, नभए त पहिला पहिलाको उहाँको गीतहरू धेरै राम्रो राम्रो गीतहरू पनि छ। तिजमा पनि उहाँले अलिकति ग्ल्यामर्स निकाले पनि पहिला पहिला उहाँले टिपिकल पनि निकाल्नु भएको छ। त्यो गीत चाहिँ लाइटमा नआएर ज्योति दिदीलाई त्यो ट्याग लागेको हो क्या खासमा चाहिँ।
ओके, मैले यति मजाले हाँस्नु। ओके, हामी यहाँनिर ज्योति दिदीलाई सम्झिरहेको छौँ होइन। हजुर कसरी सम्झिराख्नु त अब स्योर भएको होला होइन, उहाँ आउनु भएन। हिजो हामीले कल गरेको थियौँ, उहाँ सायद कता बाहिर जानुभयो।
मैले उहाँ बाहिर प्रोग्राममा हुनुहुन्छ अरे अहिले, फेरि महोत्सवको टाइम पनि छ। फेरि पर्सनल्ली मेरो चाहिँ त्यस्तो रिलेसन छैन, मेरो एक दुईचोटि मात्रै भेट भएको छ, पर्सनल्ली चाहिँ म टचमा छैन।
सो आज उहाँको गीतमा हजुर खेल्नु भएको छ भनिसकेपछि त थोरै उहाँको बारेमा केही भन्नु, केही हुन्छ नि।
मलाई चाहिँ जेन्युन लाग्नुहुन्छ उहाँ, किनकि अब आफ्नो मनमा भएको कुरा बोलिदिइहाल्नुहुन्छ, स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन। उहाँको मनमा चाहिँ पाप छैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। मैले बुझ्दाखेरि चाहिँ अब मिडियामा देखेअनुसार उहाँको चाहिँ मनमा चाहिँ पाप छैन जस्तो लाग्छ। त्यही हो, उहाँ काम पनि मनपर्छ उहाँको, गीतहरू पनि राम्रो राम्रो निकालिरहनु भएको हुन्छ। जे होस् त्यही हो, राम्रो लाग्छ।
ओके, राम्रो लाग्नुहुन्छ जे होस् ओभरअल कुरा होइन।
हजुर।
तपाईँ अब चाहिँ मुभी गर्ने विचारमा हो कि मतलब मुभीलाई कन्टिन्यू गर्ने कि या म्युजिक भिडियो? हुन त दुइटै गरिराख्नु भएको छ होइन, धेरै जस्तो चाहिँ के गर्न चाहनुहुन्छ?
यस्तो हो, मेरो फिल्म अस्ति भर्खर रिलिज भएको थियो। अब दुईवटा त्योभन्दा अगाडि गरेको फिल्मको सुटिङ बाँकी नै छ, अब त्यसको सुटिङ हुनेवाला छ। अझै टाइम लाग्छ मुभी आउन, जे होस् एक वर्ष जस्तो टाइम लाग्छ। मुभीमा चाहिँ अलिकति ब्रेक नै हुन्छ मेरो। म्युजिक भिडियो चाहिँ अब रेगुलर गरि नै रहेको छु, निरन्तर गरि नै रहन्छु।
एउटा मोडल चुज गर्नुपर्दा को चुज गर्नुहुन्छ? म्युजिक भिडियो गरिरहेको हुनाले चाहिँ सोध्नु
मोडल भन्दा नि मलाई चाहिँ एकदम मनपर्ने जुन इन्टरभ्यू हेऱ्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अनुप विक्रम साई चाहिँ मलाई एकदमै मनपर्छ।
भनेपछि अब उहाँसँगै।
खै त्यो हुनुहोस् के हुन्छ फ्युचर don't know.
मैले सुनेको तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ अरे भनेर। I don't know, मैले यो सही सुने रङ सुने होइन,
तपाईँले एकदमै रङ सुन्नुभयो मेरो स्वर सुन्यो भने।
मैले त्यही कता कता सुनेको थिएँ कि।
होइन, एकदमै खत्तम गीत गाउँछु म, स्वरै छैन क्या गीत गाउने, त्यो जे होस् गुनगुनाइरहेको हुन्छ। हजुर, बाथरुम सिङ्गर नि वर्थ, साँच्ची हो क्या।
ओके, सो भनेपछि मैले रङ सुने, यो कुरा सही होइन कि हजुरले झुट बोल्नुभयो?
होइन, गलत गलत स्वर। मैले गीत गाएँ भने त्यो गीतको उयो त्यो टोनै बिग्रिन्छ क्या, त्यो मिल्दै मिल्दैन। ए लय भन्छ नि त्यो नै बिग्रिन्छ गीत गायो भने।
अब लिपसिङ गर्दाखेरि
लिपसिङ गर्दाखेरि सबैको साउन्ड बाहिर निस्किन्छ, मेरो चाहिँ साउन्ड बाहिर ननिस्कन गाउँछु। अनि त्यसपछि मलाई सिकाउनुहुन्छ क्या,
भनेपछि त्यो मुख चल्लो लाएर मात्रै
जस्तै हामीले टिकटक बनाउने बेलामा गर्छौँ नि त्यस्तै हुन्छ। अनि त्यसपछि मलाई सबैले अलि सिनियरहरूले सिकाउनुहुन्छ, साउन्ड बाहिर निकालेर गाऊ, नेचुरल देखिन्छ, यहाँको नसाहरू फुलिन्छ हाम्रो साउन्ड निकालेर गाउँदाखेरि नेचुरल हुन्छ त्यो चाहिँ, त्यसरी गाऊ भन्नुहुन्छ। मैले चाहिँ साउन्ड निकालेर गाएँ कि गीतै बिग्रिन्छ क्या।
भनेपछि आफ्नो त्यो गीत गाएको वाला आवाज कसैलाई सुनाउन चाहनुहुन्न?
सुन्यो भने उहाँ मसँग साइडमा जो हुनुहुन्छ उहाँको फिल जान्छ, साँच्ची हो, फिल जान्छ एकदमै।
मैले सुनेको त्यो अब गायिकै नभए पनि या गायकै नभए पनि त्यो लिपसिङ गर्दा गर्दै अलिअलि चाहिँ जे भए पनि गाइरहेको हुन्छ भन्ने सुनेको थिएँ। सो त्यही भएर चाहिँ सोधेको। तर हजुर चाहिँ अब त्यो लिपसिङ गर्दाखेरि पनि बोल्नै बोल्नु भनेपछि
हो, मेरो निस्किँदैन। कस्तो के त निस्क्यो कि मैले शब्दै बिर्सिन्छु क्या, काम कस्तो कामै अप्ठ्यारो लाग्छ, किनकि अब त्यो एउटा अकवर्ड फिल भएर नि हो कि मेरो स्वर नराम्रो छ, उहाँलाई अलि अप्ठ्यारो पर्छ कि भनेर नि हो कि स्वर निकालेर गीत गाएँ कि म अड्किहाल्छु।
फ्युचर प्लान के छ?
फ्युचर प्लान त अहिलेसम्म बनाइसकेको छैन, जे होस् अब यही लाइनमा छु, अब हेर्दै जाऊँ कतिसम्म गर्न सक्छु, अब आफूले सक्ने जति चाहिँ यही लाइनमा गर्छु अनि त्यसपछि चाहिँ प्लान गर्छु।
नो, कस्तो हुन्छ भन्दाखेरि यो लाइनमा आउनुहुन्छ अनि फेरि छोडेर जानुहुन्छ, बुझ्नुहुन्छ अनि छोडेर जानुहुन्छ नि त, त्यहाँसम्म हजुर आइसक्नु भएको छ कि छैन?
यस्तो हो, अब आफूले कतिसम्म स्ट्रगल गर्न सकिन्छ, कतिसम्म यो लाइनलाई बुझ्न सकिन्छ भन्ने कुरा हो। यस्तो पनि हो, अब आफूले कुन वेमा लाने लाइफ, अब यही यसमै राखेर नै आफ्नो लाइफ चलाउन सकिन्छ भन्ने चाहिँ गर्नुहुन्छ। अब आफ्नो फ्युचरलाई हेर्ने हो भने त्यसरी चाहिँ जानुहुन्छ होला। मैले चाहिँ अब बुझ्नेदेखि डान्स गरेर आएको, अनि अब योभन्दा अरू केही पनि आउँदैन जस्तो लाग्छ है आफूलाई। अब रेगुलर यसमै गरिरहेको छ, अब हेरौँ कहाँसम्म पुगिन्छ, त्यही हो मेरो चाहिँ।
ओके, अघि हामीले थोरै टिकटकको कुरा गरेका थियौँ होइन, टिकटक कतिको हेर्नुहुन्छ, बनाउनुहुन्छ?
टिकटक हेर्छु पनि, अलिअलि बनाउँछु पनि।
त्यो हेर्न मजा आउँछ, मलाई त हेर्न मजा आउँछ है, म बनाउँदिनँ, त्यही भएर हेर्न मजा आउँछ कि बनाउन मजा आउँछ?
राम्रो राम्रो छ भने चाहिँ हेर्न मजा आउँछ। फेरि टिकटकमा जे पायो त्यही पनि अपलोड भइरहेको हुन्छ नि त अहिले त, त्यस्तो हो भने चाहिँ हेर्न चाहिँ मजा आउँदैन। अब राम्रो राम्रो छ भने चाहिँ हेर्न मजा आउँछ र बनाउन पनि मजा आउँछ आफूसँग टाइम छ भने।
कतिपय कलाकारहरूले चाहिँ टिकटकलाई चाहिँ कमेन्ट पनि गर्नुभएको छ होइन, टिकटकलाई लिएर हजुरले थाहा पनि पाउनु भएको होला, हजुर के भन्नुहुन्छ यो विषयलाई लिएर?
यस्तो हो, टिकटकले हामीलाई कति कुरा सजिलो नि बनाइदिएको छ। अब नयाँ आउनुभएकोलाई क्यामेरा फेस गर्न एकदमै सजिलो भएको छ, एक्सप्रेसनको लागि सजिलो भएको छ, कतिजनाले सिक्ने मौका पाइरहनु भएको छ त्यहीँबाट। अनि हाम्रो गीतहरूलाई नि प्लस भइरहेको हुन्छ। युट्युबमा गएर नहेर्नेले नि टिकटकमा आइसकेपछि चाहिँ युट्युबमा गएर हेरिदिनुहुन्छ। युट्युबबाट नि
जस्तो म पनि छु,
टिकटकबाट पनि कति गीतहरू हिट भएको छ पछि, र धेरै प्लस पनि छ। अब जुनको पनि एउटा पोजिटिभ र एउटा नेगेटिभ पार्ट त हुन्छ, अब दुइटालाई एउटै ठाउँमा राखेर लिएर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म सोध्न चाहेँ हजुरलाई, अघिदेखि कुरा गरिरहेको छु होइन, एकदमै त्यो स्माइल राम्रो रहेछ कि हजुरको चाहिँ होइन, राम्री पनि हुनुहुन्छ नै, बोयफ्रेन्ड छ कि छैन?
हजुर, नेटवर्क प्रब्लम। सिङ्गल अहिले।
अहिलेको लागि सिङ्गल।
हजुर।
ओके, if बनाउनु परेको खण्डमा सो कस्तो क्वालिटिजहरू हुनु पर्यो
अब कस्तो भन्ने, अब भनेर त पाइँदैन त्यो,
भनेर पाइँदैन, तर सोच्न आफूले आफ्नो राजकुमार सोच्न पाइन्छ।
अब आफ्नो राजकुमार सोच्दा चाहिँ अब यो लाइनलाई बुझ्ने होइन, एकदम बुझ्ने मान्छे चाहिन्छ हाम्रो लाइनलाई चाहिँ। अब अलिकति काम नेचरको होस्, किनकि म अलिकति सर्ट टेम्परको छु क्या, त्यसलाई चाहिँ अलिकति ह्यान्डल गर्ने होइन। गुड लुकिङ त त्यस्तै हो होइन, गुड लुकिङ भने अब एउटा उयो मात्रै हो, हल्का गुड लुकिङ, जस राम्रो, जस मलाई चाहिँ ह्यान्डल गर्न सकोस्, त्यही हो।
गुड लुकिङ त्यस्तै हो, गुड लुकिङ त्यस्तै हो भनेर भन्नुभयो होइन, तर खोजिरहेको त गुड लुकिङ
गुड लुकिङतिर चाहिँ नजाउँ, किनकि
एकदमै राम्रो होस्, ह्यान्डसम होस् जस्तो मनमा अलिअलि त हुन्छ होला,
ह्यान्डसम चाहिँ नहोस्, जस हेर्दा ठिक्क छ, राम्रो छ भन्ने चाहिँ होस्, जोडी मिल्ने होस्।
जोडी मिल्ने हो। किन अहिलेसम्म सिङ्गल त?
हजुर। अब सिङ्गल चाहिँ अब के भन्ने, यस्तो हो, अहिले अब आफ्नो काममा फोकस छ, एक त टाइम दिन सकिँदैन, अनि अब रिलेसनसिपमै बसिसकेपछि अब टाइम दिनु पर्यो, अब के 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 फर्मेटहरू हुन्छ त्यो अहिले त्यो उसमै छैन क्या, त्यो रिलेसनसिपमा बस्ने एजै छैन जस्तो लाग्छ।
मैले सुनेको तपाईँले धेरैजनाको चाहिँ ब्रेकअप गराइसक्नु भएको छ अरे भनेर।
हजुर, नेटवर्क प्रब्लम यस्तो हुनै सक्दैन। ब्रेकअप छैन, म प्याचअप चाहिँ गराइदिन्छु बरु।
प्याचअप? मैले के गलत सुने हो?
म प्याचअप चाहिँ गराइदिन सक्छु, ब्रेकअप चाहिँ अलिकति सक्दिनँ होला।
होइन, तपाईँले त्यो कस्तो हो भन्दाखेरि तपाईँलाई देखेर चाहिँ जो रिलेसनमा हुनुहुन्छ नि उहाँहरूको ब्रेकअप हुन्छ भन्ने सुनेको थिएँ कि मैले।
यस्तो चाहिँ होइन, एक्चुली साथी र मेरो चाहिँ त्यस्तो भएको थियो, साथीको जे होस् झगडा चाहिँ परेको थियो एक्चुली, तर त्यो अरूको चाहिँ होइन, राइट चाहिँ होइन, एकचोटि मात्रै त्यस्तो भएको थियो, तर त्यो पछि क्लियर भयो त्यो कुरा, त्यस्तो होइन।
भने राइट नै सुनिरहेको छु।
फ्रेन्डसिपमा त जे पनि हुन्छ नि त,
जे पनि भन्नाले
सबै चल्छ नि त फ्रेन्डसिपमा त। अब हामीले फ्यामिलीमा गर्न नसकेको कुराहरू फ्रेन्डसँग चल्छ, अनि त्यसपछि हाम्रो भित्री लुक्स कस्तो छ, हाम्रो भित्री बिहेभ कस्तो छ, सबै थाहा हुन्छ नि त।
एकदम फ्रिली साथीलाई चाहिँ।
त्यही भएर
ओके, भोलि शिवरात्रिको के छ तयारी? भाङसाङ कतिको खानुहुन्छ?
भोलि चाहिँ अरू बेलामा चाहिँ त्यो घट्टा हुन्छ नि, त्यो चाहिँ खान्थेँ। भोलि चाहिँ मेरो प्रोग्राम छ, त्यही भएर यो पालि चाहिँ खाँदिनँ।
मतलब त्यो अलिकति पनि नखाने त्यो
भोलि चाहिँ किनकि अब स्टेज प्रोग्राम हो,
शिवजीको प्रसाद भन्छ नि,
यो पालि चाहिँ खानु नपाइने भयो।
कतिको मनपर्छ लाइक चाडपर्वहरू
एकदमै मनपर्छ मलाई चाहिँ सानो चाडपर्व पनि रमाइलो लाग्छ, किनकि अब घरमा बस्न पाइन्छ, सबैजनासँग भेटघाट हुन्छ अनि एकदमै खुसी लाग्छ चाडपर्व आउने बित्तिकै मलाई चाहिँ।
कसरी मनाउनुहुन्छ होला शिवरात्रि?
शिवरात्रि चाहिँ हामी साथीहरू मेरोमै हुन्छ प्रायः चाहिँ, गेट टुगेदर हुन्छ। अनि त्यसपछि बनाउन नआए पनि त्यो घट्टा बनाएर खान्छौँ हामी। लाग्न चाहिँ लाग्दैन, किनकि अब हामीले बनाएको के हुन्छ के हुन्छ, त्यो लाग्न नि लाग्दैन। जस रमाइलो परम्परा, अब सबैले गरिरहेको चिज गर्न मन लाग्छ नि त, अब त्यही हो। त्यसरी नै हामी त गेट टुगेदर गरेर गर्थ्यौँ। यो पालि चाहिँ
फागुन चलिरहेछ र फागुन चलिरहँदा थोरै होलीको पनि कुरा गर्न चाहन्छु। यो रङ हजुरलाई मनपर्छ कि पर्दैन?
रङ मनपर्छ मलाई, किनकि रङ मन नपर्नुको कारण चाहिँ मान्छेहरूलाई एलर्जी आउँछ, त्यो साइड इफेक्ट हुन्छ भनेर हो। मलाई चाहिँ लक्किली भगवान् कानमा नपरोस्, त्यस्तो साइड इफेक्ट केही पनि हुँदैन, त्यही भएर म एकदमै खेल्छु। अस्ति भर्खर जनकपुर सुटिङ पनि भएको थियो होलीको, त्यो बेलामा पनि यति धेरै कलर खेल्यो कि हुन्छ नि, सो अब चाहिँ होली चाहिँ नखेलौँ कि जस्तो भएको थियो हुन चाहिँ। अब त्यो गाह्रो भएर त्यो कलरले त्यो जानलाई टाइम लागेर त्यो चाहिँ गाह्रो चाहिँ भएको थियो, तर मलाई होली एकदमै मनपर्छ।
सो अब दुवै आउँदैछ होइन, एकदमै होली पनि राम्रोसँग खेल्नु होला र भोलि त हजुर बिजी हुनुहुन्छ भनेर भनिहाल्नुभयो, तैपनि अलिअलि टाइम निकालेर चाहिँ मनाउनु होला भन्न चाहन्छु। यो समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा आफ्नो हाम्रो दर्शकलाई दुई शब्द।
धेरै धेरै धन्यवाद तपाईँलाई नि, किनकि दुई शब्द बोल्ने मौका दिनुभयो हजुरको च्यानलमा, र thank you so much. अनि चाडपर्व जस्तै होली आउँदैछ, शिवरात्रि आउँदैछ, यसलाई सभ्य र भव्य रूपमा मनाउनु होला। Thank you, thank you.
Thank you so much.